हेलो साथीहरू, सबैजनालाई नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो शरीरको ख्याल राख्नु, राम्रोसँग काम गर्नुहोला।
जानुहुन्छ अरे? लक्कै आउनु।
सबैभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्यलाई ध्यान दिनुहोला। आजको मेरो न्यू भ्लग सुरु हुन्छ हाम्रो गाउँबाट। हामी चाहिँ आज जङ्गलतिर हिँडेको। यो चाहिँ देउराली भन्ने ठाउँ हो।
यिनको अनुसार दुई दिनकै साँप हुन्छ।
देउरालीमा हामी चाहिँ यहाँ भैँसा उदाउँदैछौँ।
दौडिँदैन।
भर्खरै उडायो दिपाले सही ल।
भैँसा उदाउँदै हुनुहुन्छ। हामी चाहिँ 4-5 जना छौँ।
के अरे यिनीहरूको जाँडा लाउँछ र।
अब भैँसा सैसा उद्याएर चाहिँ जङ्गलतिर लाग्ने हो। बिहानीको समय छ, चिसो मौसम छ, जाडो जाडो छ, पुसको महिना हो। हाम्रो घर चाहिँ त्यहाँ पारिनेर, त्यो माथिनेर हो। म चाहिँ गाउँतिरको सिन लिँदैछु। अब चाहिँ हामी जङ्गल पुगिसक्न लागेका छौँ। मैले चाहिँ यहाँ साथीहरू गइसक्नुभयो। म चाहिँ अब यहाँ भारी पुर्याइसकेँ साथीहरू। दाउरा खोजेको भिडियो चाहिँ बनाउन नमिल्ने पनि, बनाउन पनि भ्याएन मैले। अब म भारी बाँधेर भारी उठाइसकेँ। अब भारी चाहिँ गरुङ्गो भएको रहेछ, दाउरा घाँस भएको भएर भारी चाहिँ बेसनी गरुङ्गो रहेछ। बल्ल बल्ल उठाएँ। अब म नाम्लो लगाउँदैछु। म यहाँ नाम्लो पनि अब लगाइसकेँ। अब यहाँ नाम्लो लगाइसकेको छु। अब हामी चाहिँ अब घरतिर जाने बेला भइसक्यो। राखेँ। म चाहिँ यहाँ भारी बोकेर आएर यहाँ भारी बिसाइसकेँ।
त्यसपछि हामी भारी बोकेर हिँड्यौँ।
भारीबाट चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ, यहाँ कुर्दै हो। दिदी पनि आइसक्नुभयो।
टाढै पुग्नुभयो कि?
दिदीले यहाँ भारी बिसाउनु भयो।
यहाँ चाहिँ त्यो मैले अस्ति काटेको भन्थेँ नि, हो त्यो रहेछ कि।
यहाँ चाहिँ दिदीले ती स्याउला सापो राख्छु भनेर सापो खोज्दै हुनुहुन्थ्यो। म चाहिँ यो जङ्गलको सिन लिँदैछु। ल हेर्नु, हामी चाहिँ यो रानी वनमा हो।
गाउँतिरको आएको थिएँ,
सालहरूको बुट्टाहरू छन्।
हामीभन्दा अलिक पछि आएको
यहाँ चाहिँ घना जङ्गल छ, जङ्गलभित्र हो हामी।
थियो।
अब चाहिँ हामी भारी बोकेर घरतिर जाँदै हो।
दाउरा थोरै भएर हो क्या। हामी चाहिँ अब घरतिर हिँड्दै हो साथी।
साथीहरू, हामी चाहिँ दाउरा बोकेर हिँडिसकेका छौँ। यो चाहिँ आलमथान हो, त्यो पारीको डाँडा आलमथान हो। हामी चाहिँ यो बाटो अप्ठ्यारो छ। हामी चाहिँ दाउराको भारी बोकेर हिँड्दैछौँ। यो देउरालीको गाउँ हो। साथीहरू चाहिँ तल पुगिसक्नु भएको छ दिदीहरू। म चाहिँ माथिबाट भिडियो गर्दैछु, हेरिरहेको छु। घाँस गर्नु नै पर्ने। हामीहरू आजभोलि मङ्सिर पुसको महिनामा दाउराहरू थुपार्छौँ। हामी चाहिँ दाउरा खोज्दै हो। अब देउरालीनिर आइपुगिसक्यौँ हामीहरू। अरू साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि गइसक्नु भएको छ।
यसो बिसाउनु न। दाई। हामी चाहिँ बारी बिसाउने ठाउँनिर आइपुग्यौँ। यहाँ हामी चाहिँ बारी बिसाएर एकछिन बस्नु पर्यो। अब जङ्गलबाट आएर खानासाना खाएर एकछिन आराम गरेर म चाहिँ दाउरा लिन जानु पर्यो भनेर बारीतिर दाउरा लिन जाँदैछु।
सुट्ट लागेर यो चाहिँ आलमथान हो, घरती घरियाल देवीको मन्दिर।
बारीमा चाहिँ दाउरा काटेर राखिदिनु भएको छ, दाउरा चिरेर चाहिँ बारीतिर जाँदैछु साथीहरू। हाम्रो चाहिँ यहाँ आलमथान नजिकै पर्छ हाम्रो बारी। यहाँ म यतातिर आएको छु डोकोमा दाउरा लिनको लागि। दाउरा लिन हिँडिरहेको छु। साथीहरू, म दाउरा राख्ने ठाउँमा आइपुगेँ। म चाहिँ अब यहाँ दाउरा भर्दैछु डोकोमा। यहाँ दाउरा थुपारेर राखिदिनु भएको थियो, दाउरा चिरेर म चाहिँ डोको लिएर आएको, डोकोमा दाउरा भर्दैछु। हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ? मङ्सिर पुसको महिना छ, चिसो चिसो मौसम छ। हामी चाहिँ मङ्सिर पुसमा दाउराहरू काट्ने, दाउराहरू खोज्ने, थुपार्ने गर्छौँ। आजभोलि खासै काम हुँदैन नि त, अनि त्यही भएर हामी दाउराहरू। साथीहरू, रात परिसकेको छ। म चाहिँ यहाँ दाउरा बोकेर अब लगभग सकाइसकेँ। म 4-5 भारी बोकेँ होला। अब लास्ट खेप हो यो। म अब घर आइपुगिसकेँ। यो चाहिँ हाम्रो गोठ हो। साथीहरू, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? जस्तो त लाग्यो, जस्ताको तस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अहिलेलाई यो भिडियो यति नै। नमस्ते, बाई बाई, अर्को भिडियोमा भेटौँला।